In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। निर्वाचन आउन अब 17 दिन बाँकी छ। यो 17 दिनको अवधिमा दलहरूले आजदेखि प्रचार प्रसारलाई तीव्रता दिनेछन्। निर्वाचन आयोगले आजदेखि प्रचार प्रसारको समय खुला गरेको छ 18 गते साँझसम्मको लागि। त्यसपछि मौन अवधि सुरु हुनेछ। निर्वाचनको माहौल तातिएको छ। दलहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गरेका छन्, कसैले नागरिक करार गरेका छन्, तर देशका स्थापित दलहरू भनेका कङ्ग्रेस र एमाले अहिलेसम्म घोषणापत्र सार्वजनिक गरेको अवस्था छैन। नेकपा एमाले र नेपाली कङ्ग्रेसको तात्कालीन सरकार जारी रहँदै गर्दा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले दिएको सरकारले अहिले निर्वाचन गराउँदैछ, तर यो निर्वाचनप्रति अझै पनि नेकपा एमालेको नेतृत्व तयार छैन। निर्वाचन भयो भने, निर्वाचन हुने भए सम्भावना बढ्यो भने 17 दिनको अवधिमा अब हुने के हो? माहौल तातिसकेको छ, मतपत्र जिल्ला जिल्लामा पुगिसकेको अवस्था छ, मतदाता शिक्षा मतदाताको घर दैलोमा पुगिसकेको अवस्था छ। यति हुँदाहुँदै पनि नेकपा एमाले अझै पनि यो चुनावप्रति किन सशङ्कित छ? आज म नेकपा एमालेका नेता आरसी न्यौपानेसँग कुराकानी गर्नेछु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
पहिलो कुरा भनिदिनुहोस् त, निर्वाचन हुन्छ कि हुँदैन? तपाईँहरू सहभागी भएको हो कि होइन? तपाईँहरू प्रचार प्रसारमा छ कि छैन?
निर्वाचन त सरकारले मिति घोषणा गरेर तयारी गरिसकेको सन्दर्भमा निर्वाचन हुँदैन भनेर भन्न सक्ने आधार त छैन। निर्वाचन अब सरकारले स्थगित पनि गरेको छैन र फाउन 21 गतेको निर्वाचनको तयारीमा दलहरू पनि प्रचार प्रसारमा लागिसकेको, उम्मेदवारहरू घर दैलो अभियान चलाइरहेको सन्दर्भमा हामीले फेरि चुनावै नहोला भन्ने हिसाबले चाहिँ बुझ्नु त हुँदैन। तथापि जीवन, राजनीति र नैतिकतालाई एउटा राष्ट्रिय मूल्यबोधमा बाँध्ने लोकतन्त्र र लोकतन्त्रको सुन्दरता अथवा प्राण निर्वाचन स्वाभाविक प्रक्रिया हो। तर नेपालमा यति बेलाको निर्वाचन जो हुन गइरहेको छ त्यो के नेपाली जनताको जनजीवनलाई राष्ट्रिय मुक्तिको सौन्दर्यसँग जोड्ने विषयसँग सम्बन्धित छ त अथवा छैन भन्ने सवालमा छैन भन्ने कुरा आम मान्छेहरूले बुझेको कुरा हो। किनभने विशिष्ट परिस्थिति निर्माण गरेर, परिघटना घटनाका चाहिँ आधारहरू निर्माण गरेर एउटा छलछाम र षड्यन्त्रपूर्वक राज्य अथवा सत्ताको विस्थापनसँगै, लोकतन्त्रको विस्थापनसँगै संविधानले नचिनेको, निर्वाचन ऐन कानुन राजनीतिक दलले नचिनेको सरकार र त्यो सरकारले घोषणा विघटन गरेको प्रतिनिधि सभा र त्यो प्रतिनिधि सभा विघटित प्रतिनिधि सभा फेरि पुनर्निर्वाचनको निम्ति मिति तोक्ने प्रक्रिया आफैमा संशयपूर्ण र जालझेलपूर्ण छ भन्ने कुरा त नेपाली जनताले, राजनीतिक दलले, नागरिक समाजले, तपाईँ हामीले बुझेको कुरा हो।
तर स्वीकारेको होइन
तथापि बाध्यता कहिलेकाहीँ यस्तो हुँदो रहेछ राजनीतिक जीवनमा उतार चढावहरू, घुम्ती र मोडहरू यस्ता अप्ठ्यारा फर्किन पनि नसकिने त्यस्तो घुम्ती हुँदो रहेछ कि अलिक परै पुग्नुपर्ने। त्यसले यो निर्वाचनलाई पनि दलहरूले हामीले एउटा प्रयोगको रूपमा, मोडको रूपमा, एउटा सुरक्षित मोडको रूपमा अलिक पर पुगेर मोडियमला भन्ने कोणबाट निर्वाचनलाई प्रयोग गर्ने सन्दर्भमा, निर्वाचनलाई उपयोग गर्ने सन्दर्भमा हामीले यसलाई प्रयोग गरेको अवस्था हो।
भनेको निर्वाचनलाई उपयोग र प्रयोग गर्दै गर्दा नेकपा एमाले, मैले पार्टीको मात्रै कुरा गर्छु ल अहिले सर, माहौल अझै बनिसकेको छैन। तपाईँको नेतृत्वले यो भाषा किन प्रयोग गरिराखेको छ?
माहौल त जब भय, त्रास, डर, अकर्मण्यताका बीचबाट हुने निर्वाचनले कुनै आशा देखाउन सक्दैन, कुनै नेपाली जनतामा अथवा लोकतन्त्रको जीवनधारा सञ्चार गर्न पनि सक्दैन।
त्यो भन्या के हो?
त्यस अर्थमा त्यो भनेको यो अलोकतान्त्रिक सरकारले अथवा चाहिँ संविधानले नचिनेको सरकार र त्यसले बनाएको निर्वाचन आफैमा जालझेलपूर्ण हुन्छ, संशयपूर्ण हुन्छ भन्ने घटनाबाट देखियो।
त्यो भन्या के हो?
किन सरकारमा निर्वाचन गराउने
तपाईँहरू त्रसित भएर डराएर यी कुराहरू गरिराख्नु भएको छ कि माहौल अर्कैतिर मोडिँदैछ भनेर हो कि के हो?
होइन, डराएर होइन, हामी डराएर होइन, हामी लोकतन्त्रको निम्ति, डेमोक्रेसीको निम्ति त्याग, बलिदान र सङ्घर्षका उच्च कोटाहरू चुक्ता गर्दै आएको हामी राजनीतिक पार्टीहरू निर्वाचनबाट डराउनु पर्ने कुरै छैन, त डराउनु पनि हुँदैन। तर किन यो सरकारले गराउने निर्वाचन कुन परिस्थितिमा बनाएको छ भन्ने कुराको यसको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण विज्ञानको आँखाले समीक्षा गरेर मूल्याङ्कन गर्दा के यो सरकारले गराउन खोजेको निर्वाचनले साँच्चै निकास देला त? जुन भदौ 23-24 गते जेनजी मुभमेन्ट भयो, त्यो जेनजीको 23 गतेको जुन सोझो मनको माग थियो र त्यसपछिको 24 गतेका जुन ध्वंसात्मक विषयहरू, त्यससँग सम्बन्धित मागहरूले सरकार विस्थापन, प्रतिनिधि सभा विघटन, जुन अभिष्ट राख्यो त्यो त्यस्तो चरित्रबाट निर्माण भएको गभर्मेन्टले गराउन खोजेको निर्वाचन के लोकतन्त्रलाई ट्र्याकमा राख्ने कुरा अथवा नेपाली जनताका भावनाहरूलाई, नेपाली जनताका सुख दुःखलाई, नेपाली जनताको एउटा इतिहासलाई सम्बोधन गरेर लाने सवालसँग अन्तर्सम्बन्धित होला त भन्ने सवालमा संशय छ भन्ने कोणबाट त राजनीतिक आँखाबाट मूल्याङ्कन गर्दा त देखियो। त्यसैले यो सरकार होइन, यो बेकार पनि हो। यो बेकारले गराउन खोजेको निर्वाचनले सही परिणाम दिन्छ त? जुन संविधानले नेपालको राष्ट्रिय समस्या समाधान गर्न सकेन र जुन संविधानलाई नटेकिकन सत्ता विघटन गरेर संसद विघटन गरेर चाहिँ चुनाव घोषणा गरिएको छ, फेरि त्यो कहाँ पुग्ने हो? काशी जाने कुतीको बाटो भने जस्तै फेरि त्यही हिजोकै संसद, हिजोकै चरित्रको संसदको निर्वाचन हो भने त जरुर थियो त संसद विघटन, जरुर थियो त संसद विघटन गरेर निर्वाचन भन्ने कोणबाट हामीले विवेचना गरेका कारणले गर्दा यो निर्वाचनले पनि नेपालको राष्ट्रिय समस्याहरू अथवा जेएनजीका पवित्र भावनाहरूलाई सम्बोधन गर्न सक्दैन भन्ने कोणबाट संशय राख्न खोजे। तर निर्वाचनको 17 दिन बाँकीको छ, हामी जाँदैछौँ, उम्मेदवारहरू घर दैलोमा हुनुहुन्छ, सारा निर्वाचन आयोग तयार गर्न हामी प्रयोग गर्दैछौँ, उपयोग गर्दैछौँ निर्वाचनलाई, हामी जान्छौँ।
होइन, प्रयोग पर्नुहोस् न, प्रयोग गरिराख्नु भएको छ। तपाईँहरूले भन्नुभएको छ के? यता तपाईँको नेतृत्व भन्छ अझै पनि संशय छ। मतदातासँग तपाईँहरूले बोल्नु भएको छ के?
होइन, हामीले
तपाईँहरू यस्तो अप्ठ्यारो परिस्थितिमा पर्नुभयो कि 23-24, 23मा एउटा नेतृत्व थियो, 24मा भाग्नुपर्ने अवस्था आयो। अब जसरी हो जसरी तसरी लतारिएर गइराख्नु भएको छ, माहौल बन्या छैन भन्दाखेरि स्थापित र नयाँ उदाएका शक्तिहरू बीचको सङ्घर्ष यहाँनिर छ। पार्टीभित्र रूपान्तरण खोज्नु भएको छ। दल त पुरानो हुँदैन, पात्र पुरानो हुन्छ, बुढो हुन्छ, त्यसैलाई लिएर अगाडि बढिराख्नु भएको छ। भनिसकेपछि तपाईँहरूले अहिले निर्वाचन गर्ने हो, हामीलाई मत दिनुहोस् भनेर जानुभएको छ कि अब 17 दिन बाँकी छ, अझै संशय छ, संसद पुनर्स्थापना हुन सक्छ, यो अवैधानिक सरकार हो भन्दै जानुभएको छ तपाईँहरू?
त्यसो होइन, हामी नेपालका मूलधारका राजनीतिक पार्टीहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी लगायतका मधेसवादी राष्ट्रिय स्वतन्त्र पार्टी सबै पार्टीहरू अब निर्वाचनमा होमिसकेका छौँ र अब हामी चाहिँ जनतालाई बुझाउने प्रक्रियामा अगाडि बढेको सन्दर्भमा संशय होइन, निर्वाचन अब होला, हुन्छ होइन।
के बुझाउनु भएको छ? निर्वाचन हुँदैन, संशय छ भनेर
नेपालमा त जे पनि हुनसक्छ। 23 गतेको मुभमेन्ट 24 गते पुग्दा के भयो, 25 गते के भयो भन्दा हामी देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि किन नेपालको राष्ट्रिय राजनीति युवा त्यो वाञ्छित अवाञ्छित स्वार्थ समूहको घेरामा छ।
भनेको अहिलेको यो 17 दिनको अवधिमा तपाईँहरूसँग त्यस्तो स्ट्राटेजी के छ, त्यस्तो सूत्र के छ कि निर्वाचनमा संशय गराएर संसद पुनर्स्थापना हुन्छ भन्ने?
होइन, हामी राजनीतिक पार्टीहरू, लोकतन्त्रको हिमायती पार्टीहरूले निर्वाचनको विरोध गर्ने कुरा होइन, हामी गर्दैनौँ, हामी निरपेक्ष यसको विरोधी होइनौँ। तर नेपालको जुन राष्ट्रिय समस्या छ, आज लामो समयदेखि सङ्क्रमणकालमा गुज्रिरहेको नेपाली समाजलाई 72को संविधानले एउटा सङ्क्रमणकालको अन्त्य गरेर एउटा राजनीतिक पोस्ट म्यानेजमेन्ट गर्ने प्रक्रियामा आउँदै गर्दा भलै त्यो संविधानमा भएका त्रुटिपूर्ण प्रावधानहरूलाई सचेत प्रक्रिया र प्रतिबद्धतासहित अगाडि बढ्दै गर्दाखेरि घटेका घटनाहरूबाट फेरि अहिले पनि त्यही चरित्रको संसद निर्माणको प्रक्रियामा त्यही संविधानलाई नै हामीले इन्ट्याक्ट राख्ने सन्दर्भमा थियो भने यो विघटन किन जरुरी थियो, निर्वाचन किन जरुरी थियो, राष्ट्रिय पुँजीको खर्च किन भन्ने कोणबाट हामीले समीक्षा गर्नु। अब निकासको प्रक्रियामा जाँदा ठिक छ, अब चुनावबाट पछाडि फर्किने अवस्था अहिले यही अवस्थामा छैन, जानुपर्छ, हामी जान्छौँ। हामी नेपाली जनतालाई नेकपा एमाले मूलत देश र जनताको निम्ति गरेका समृद्ध नेपाल, सुखी नेपालका कार्यभार पुरा गर्ने सन्दर्भमा भएका घटनाहरूको बारेमा हामीले फेरि बताउँदै रहेका छौँ। नेपाली जनताको मुक्तिको निम्ति, समाजको चाहिँ अग्रगामी विकासको निम्ति नेकपा एमाले सरकारमा हुँदा गरेका पूर्वाधार विकासको सवालमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा गरेका विकासका कुराहरू, ऊर्जाको क्षेत्रमा गरेका विकासहरू अनि सामाजिक सुरक्षाको क्षेत्रमा शिक्षा स्वास्थ्य रोजगारका अहम सवालमा नेकपा एमाले युगान्तकारी परिवर्तनमा खेलेको भूमिकालाई हामीले ड्राफ्ट बनाएर, डकुमेन्टेसन बनाएर जनताको माझ हामी गइरहेका छौँ, जान्छौँ र जनतालाई बुझाउँछौँ। बुझ्नुभयो भने त्यो जनताले नबुझ्ने कुरा होइन। हामी निर्वाचनमा जाँदा पनि फेरि पनि जनताले हामीलाई नै सर्वश्रेष्ठ पार्टीको रूपमा स्थापित गराउने कुरामा त्यो कुनै शङ्का छैन, तर पनि कुनै शङ्का छैन होइन।
भनेको आजसम्म कि 21 गतेसम्म सर्वश्रेष्ठ पार्टी 21 गतेसम्म कि 22 गतेपछि पनि?
हामीलाई यो आजकै हुन्छ, यदि नेपालको लोकतान्त्रिक आन्दोलनलाई, नेपालको असल इतिहासको परम्परालाई सही सम्बोधन गरेर अगाडि जाने हो र सबैका भावनाहरू सम्बोधन गरेर अगाडि जाने हो भने नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको रूपमा राष्ट्रिय एजेन्डा बोकेर आएको पार्टीलाई नेपाली जनताले आफ्नो अभिमत नदिएर, मत नदिएर अनि विदेशी शक्ति केन्द्रहरूको वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूद्वारा खडा गरेका पार्टीहरूलाई मतदान गरेर अनि यो नेपालको असल इतिहास विघटन गर्ने हो त?
त्यसो भए विदेशीको प्रयोग भएको दल कुन हो त्यसो भए?
त्यो त होइन होला। तपाईँको घटनाहरूले हेर्नुहुन्छ भने 23-24को घटनापछि सरकारमा गएका नागरिक समाजको नाममा आवरणमा सरकारमा गएका पात्रहरूले जुन निष्पक्ष निर्वाचन गराउने कार्यभारलाई बिचैमा छोडेर जो निर्वाचनको प्रक्रियामा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टीबाट उम्मेदवारी भएर निर्वाचन प्रक्रियामा गए, तिनीहरू हिजो आउँदा कुन संस्थाबाट आएका थिए, प्रतिनिधित्व गर्दै आएका थिए, मन्त्रीको शपथ खाँदा के प्रतिबद्धता जाहेर गरेका थिए र बिचमा यिनले छोडेर चाहिँ एउटा पार्टीको चाहिँ उम्मेदवार बन्न यिनी किन पुगे भन्ने घटनाले त यो घटना घटाउनमा पनि र यो घटनालाई विषयान्तर गर्नमा पनि र अनि यहाँ वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूको रणनीतिक स्वार्थ पूर्तिको केन्द्र नेपाललाई बनाएर असल इतिहासको विसर्जनको निम्ति भूमिका खेल्ने पात्रहरू त तिनै रहेछन् यी सरकारमा रहेका भन्ने बुझियो नि। त्यहाँले त्यसको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ भन्ने कुरा हो।
त्यसो भए मलाई बताइदिनुहोस्, एमालेमा एउटा स्वतन्त्र व्यक्ति आएर प्रवेश गर्दै गर्दा ठुलो हेडलाइन गरेर तपाईँहरूले नाक फुलाउने, राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा स्वतन्त्र व्यक्ति जाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ चित्त दुख्ने, तपाईँहरूले विरोध गर्नुपर्ने, यो लोकतन्त्र होइन
गर्दै मैले यहाँ विरोध गरेको होइन, मैले विरोध गरेको होइन। अहिले यसरी बोल्दै गर्दा आम नेपाली जनताहरूले एउटा प्रश्न गर्न सक्नुहुन्छ, नेपालको भूराजनीति वस्तु परिस्थिति यति जटिल छ, यहाँको राजनीति बुझ्नको निम्ति जेनरली बुझ्न गाह्रो पर्छ। अलिकति यो भूराजनीतिको अध्ययन नगर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो मूल्याङ्कन गरेर घटना परिघटनाहरूको गहिरो अध्ययन अनुसन्धान अन्वेषण नगर्ने हो भने नेपालको अहिलेको जटिल राजनीतिक परिस्थितिको गृह बुझ्न सकिन्न।
भनेको स्थापित दलहरूले त्यो गहिरो अध्ययन अनुसन्धान गरे रहेनछन् र 23 र 24 घटना घट्यो।
त्यसले त्यो त हामीले त जिम्मा लिनुपर्छ नि त। हामीले राज्यको पर्छ, हामीले
लिनु भएको छ त? लिनु भएको छ? लिनु भएको छ?
लिएका छौँ र त सत्ताबाट बाहिर भएर एउटा चाहिँ सत्ता एउटा हो त होइन, ठिक छ।
सत्ताबाट बाहिर भएको हो, सत्ताबाट गलत्याएको रे।
त्यो जुन भाष्य प्रयोग गर्नुहोस् त्यो भाष्य कला प्रयोग गर्ने साथीहरूलाई त्यो छुट छ लोकतन्त्रमा, म त्यसमा ढिप्पी गर्दिनँ। तर पनि हाम्रो स्वयं प्रधानमन्त्री पार्टी अध्यक्षले सरकारमा छँदाखेरि घटेका घटनाहरूको जानकारी जुन ढङ्गले सूचना संयन्त्रबाट आउनुपर्ने थियो आएन भन्ने कुरा त उहाँले व्यक्त गरेका सार्वजनिक अभिव्यक्तिलाई मैले खण्डन गर्ने कुरो त भएन।
भनेपछि त्यस्तो नेतृत्व के का लागि त त्यसो भए?
तर सत्ता होइन, सत्ता हामी कहाँ रहेछौँ, हाम्रो भूराजनीति कहाँ रहेछ, हामी कहाँ चुकेका रहेछौँ भन्ने कुराको घटना हो यो।
पक्नुहोस् न, हाम्रो भूराजनीति नभन्नुहोस् न, हामी कहाँ रहेछौँ, हामी कस्तो ठाउँमा रहेछौँ। बुढापाकाले भन्छन् नि कुवाको भ्याउतो, भित्र बोल्ने बाहिर केही पनि नभएको।
होइन, नेपाल मैले भने सन् 1816 मार्च 4 देखि नै होइन, म आउँदैछु।
भनेको यस्तोले देश बनाउँछ, यस्तोले देशको प्रतिनिधित्व गर्छ, यस्तोले विकास निर्माण गर्यो भन्दैमा विकास निर्माण गर्छ।
यो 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 विगत होइन, विगत लामो समयदेखि नै नेपालको भूराजनीति जटिल बन्दै आइरहेको छ र नेपालमा विशेष गरेर इन्डो पश्चिमा सांस्कृतिक साम्राज्यवादको युवा त्रिकोणको प्रभाव प्रभुत्वले गर्दा यहाँका मिसनरीहरू, राष्ट्रिय मिसनरीहरूले काम नगरेको भन्ने उदाहरण हो यो।
यो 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 राजनीतिक परिवेश भयो सर।
तर
यो राजनीतिक कुरा नउठाउँ, रियल फ्याक्टमा कुरा गरौँ। ओके, नेकपा एमालेको सरकार 2006 सालमा बनेको नेपाली कम्युनिस्ट पार्टी र अहिले यहाँसम्म आउँदाखेरिको नेपालको वाम चरित्रलाई आधार मान्ने हो भने 2052 साल पछिको मनमोहन अधिकारीको सरकारले ल्याएको व्यवस्थापन, मैले त्यसलाई व्यवस्थापन भन्छु, कार्यक्रम, जुन कार्यक्रम नेपालको बजेटलाई, नेपालको ढुकुटीलाई सही तरिकाले प्रयोग गर्न गरिएको क्षण भनेर म त्यो क्षणलाई सम्झिन्छु। आफ्नो गाउँ आफै बनाऊ, म एमालेको मात्रै कुरा गर्दैछु है। त्यसपछि तपाईँहरूले जुन भाष्य त्यही क्रेडिट लिएर credit goes to Manmohan Adhikari, so जबजको सिद्धान्तमा जसरी तपाईँहरू यहाँसम्म आउनुभयो र अहिले तपाईँहरू जुन स्थानमा हुनुहुन्छ, तपाईँहरूले गर्नुभयो के
नेपाली समाजको जुन चरित्र थियो विगतको अर्धसामन्ती र नौपनिवेशिक चरित्र, त्यो चरित्रलाई बदलेर चाहिँ तपाईँको समाजवाद उन्मुख पुँजीवादको चरणमा ल्याउने प्रक्रियामा त नेकपा एमालेको नेतृत्व र नेकपा एमालेको पार्टी लगायत अन्य पार्टीहरूले त त्यो राजनीतिक रूपमा ऐतिहासिक भूमिका खेले।
भयो, के भयो के मलाई बताउनुहोस् त, भयो के?
र भयो के भने यहाँले अघि नै भन्नुभयो जस्तै हिजो पूर्वाधार विकासको सपना धेरै पछाडि परेको नेपाली समाजलाई आफ्नो गाउँ आफू बनाऊ भन्ने कार्यक्रम 51 सालमा लिएर गाविसमा 20,000 बजेट जान्थ्यो त्यति बेला। त्यसभन्दा अगाडि नेकपा एमालेको नेतृत्वले 3 लाख पुर्याउने काम गर्यो।
त्यसपछि लाखमा पुर्याउनु भयो। यस,
आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा सहकारी निर्माणदेखि लिएर विद्यालय जग भन्दैछु, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, पुल पुलिसा, बाटाघाटा, पूर्वाधार विकासको चाहिँ आधार निर्माण गर्ने काम जो हिजो महेन्द्रले खडा गरेका थिए त्यसलाई समृद्ध बनाउने काममा नेकपा एमाले गर्यो।
त्यो बेला भयो, अहिले के भयो भन्न खोजे? त्यो एमाले गरेको हो, त्यो कङ्ग्रेसले गरे हो।
त्यो नेकपा एमालेको नेतृत्वले गर्यो
देशको ढुकुटी पर्खनुहोस् न, देशको ढुकुटी प्रयोग गरेको एमाले गरे हो।
होइन। मैले त्यो ढुकुटी एमालेको पुँजी प्रयोग भन्ने कुरा होइन, सरकारमा गएको बेलामा होइन त्यही भएरै त होइन सरकारमा
अनि त्यही भन्नुहुन्छ त तपाईँहरू अहिले कङ्ग्रेसले त्यही भन्छ, एमाले त्यही भन्छ, माओवादीले त्यही भन्छ। खानुपर्नेछ, ब्यालेन्स गर्नुपर्नेछ, म्यानेजमेन्ट गर्नुपर्नेछ देशको ढुकुटीबाट। मैले गरेँ, मैले गरेँ किन आउँछ त्यो?
होइन त्यो राजनीतिक लोकतन्त्रमा राजनीतिक परिपाटीमा पत्रकार मित्र जब बहुदलमा भन्नुहोस् न डेमोक्रेसीमा राजनीतिक पार्टीहरू प्रतिस्पर्धा गरेर सरकारमा गई जाने कुरो हुन्छ र सरकारमा गइसकेपछि त्यो पार्टीले निर्वाचन जाँदा जुन घोषणापत्र जारी गरेको हुन्छ, ती घोषणापत्रका आधारमा नीति योजना कार्यक्रम बनाएर सरकारको कार्य सम्पादन अगाडि बढाउने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले 51 सालको मध्यावधि निर्वाचन जुन घोषणापत्र जारी गरेको थियो त्यस अनुसार सरकारमा गएर मनमोहनको नेतृत्वमा अहिलेका केपी ओली लगायतका नेतृत्व मन्त्रीमण्डलले जुन देशको सुशासनको निम्ति मुर्झाएर पछि नेपाली समाजलाई आशा जगाउनुको निम्ति समृद्धिको पहाड ल्याउने जुन काम गर्यो नि त्यसको श्रेय त राजनीति रूपमा त नेकपा एमाले लिनु, त्यो राजनीति पार्टीले लिनुपर्छ। त्यसभन्दा अगाडि पनि त नेपाली काङ्ग्रेस सरकारले गरेको भए त उसले लिन्थ्यो। कतिपय सवालमा नेपाली काङ्ग्रेसले गरेका उदार अर्थनीतिका कुराहरूको सन्दर्भमा नेपाली काङ्ग्रेसले ल्याएका गतिविधि उसले श्रेय लिन्छ। अनि समाजवादी चरित्र निर्माण गरेर समाजमा आशा जगाउने कुराहरू, सामाजिक सुरक्षा प्रत्याभूत गर्ने कुराका ग्यारेन्टी नेकपा एमालेको सरकारले गरे हुनाले त्यसको श्रेय त नेकपा एमाले लिन्छ भन्ने कोणको कुरा हो यो।
देशका पक्नुहोस् न, देशका जनता, देशका मतदाताले मतदान गरे गए, तिमी ढुकुटी सञ्चालन गर भनेर जिम्मेवारी दिएर पठाए। त्यही ढुकुटीलाई म्यानेज गर्दाखेरि अहिले सुशासन र भ्रष्टाचारका कुराहरू आइराखेका छन्। तपाईँहरूले म्यानेज गर्न नजानेर देश यो अवस्थामा छ। 23-24 भयो, अहिले हामी यो अवस्थामा छौँ। तपाईँहरूले आफ्नो म म भनेर मात्रै राजनीति गर्नुहुन्छ भने
होइन, हेर्नुहोस्, म एउटा पत्रकार मित्र, यहाँको प्रश्न जायज छ। हामी निरपेक्ष कुनै पनि कुराको वकालत गर्दैनौँ र गर्नु पनि हुँदैन राजनीतिमा। म यति वकालत गर्न सक्छु कि तथ्य प्रमाणको आधारमा, म झुटो बोल्दिनँ, म खुला र पारदर्शी राजनीति गर्ने एउटा पार्टीको कार्यकर्ता हो। म यति प्रमाणका साथ तपाईँसँग तथ्यका साथ बोल्न सक्छु कि यो समाजलाई अग्रगतिमा लानुको निम्ति, अग्रगामी समाज निर्माण गर्ने, समृद्धिको पार पस्कने मुख्य पार्टी नेकपा एमाले भन्ने कुरा चाहिँ 51 सालको हुनुहोस्, त्यसपछि मात्रै, त्यसपछिका चाहे माधव नेपाल नेतृत्वको सरकार हुँदाखेरि भन्नुहोस्, चाहे केपी ओली नेतृत्वको सरकार पछिल्लो सरकारसम्म आउँदै गर्दाखेरि यो देशको पूर्वाधार विकासका तपाईँलाई मैले हजारौँ उदाहरण दिन सक्छु। पत्रकार मित्र सुन्नुहुन्छ, फुर्सद छ? स्वास्थ्य क्षेत्रका हजारौँ विकासका प्रमाण दिन सक्छु, सुन्नु सक्नुहुन्छ होइन? सामाजिक सुरक्षाका कुरा थुप्रै, यो विकासका कुरा के होइन भन्न मिल्छ? नेकपा एमाले जब जब सरकारमा गए पूर्वाधार विकासमा पूर्व पश्चिम राजमार्गको स्तरोन्नति, उत्तर दक्षिण राजमार्ग, छिमेकी चिन भारत मैत्री, अनि बाह्य सन्तुलनमुखी विदेश नीतिका कुराहरू, शिक्षा स्वास्थ्य रोजगारका अहम सवाललाई ग्यारेन्टी गरेर जाने कुरामा कृषियोग्य भूमिको रक्षा गर्ने, व्यवस्थित आवास निर्माण गर्ने, पुल पुलिसा ढलहरू निर्माण गर्ने, स्कुल क्याम्पस विश्वविद्यालयहरू निर्माण गर्ने कुरा, या रेलवे, त्यो नेकपा एमालेको नेतृत्वको सरकारले गरेको काम हो।
एमाले बनायो
नेकपा एमालेको नेतृत्वको सरकारले सरले केपी शर्मा ओली लगायतको हाम्रो नेतृत्वले गरेको कामलाई अनि तपाईँ हामीले केही होइन भन्ने कुरा आउँछ। यो समाजमा केही भएको छैन भन्ने वाक्य जसरी खडा गरेर अहिलेको नयाँ पार्टीहरूले पुराना पार्टीहरूलाई निरपेक्ष र ध्वंसात्मक आलोचना गर्नुभएको छ, त्यो नयाँ राजनीतिक संस्कार हुनै सक्दैन। त्यहाँदेखि हामीले जति गरेका हौँ आज विज्ञान प्रविधिको युगमा, सूचना प्रविधिको युगमा मैले झुटो बोलेर अहिले तपाईँको माझमा झुटो बोलेर यो मिडियामा झुटो बोलेर जनताले पत्याउँछ त?
भनेको यो राष्ट्रहितमा पर्नुहोस् न दलहरू हो, मैले यही भन्न खोजेको राष्ट्र
पत्याउँछ? त्यहाँदेखि यो राष्ट्रको हितमा, यो राष्ट्रको हितमा नेकपा एमाले जति काम गरिरहेको छ नि त्यो अन्य पार्टीले त्यसको तुलना हाम्रो पार्टीको तुलना कमै गर्नु, अरू पार्टीले गर्नु होइन मैले भनिनँ, गर्नुभएको छ,
भनेको कार्यक्रम ल्याउने सवालमा एमाले अगाडि छ भन्न खोज्छु, तर एमाले गरेको हो भनेर नभन्नुहोस् नि त।
अगाडि छ, कार्यक्रम मात्रै होइन सम्पादन पनि गरेर देखाएको छ।
त्यसो भए राष्ट्रहितको सवालमा काम गर्दै गर्दा मैले गरेको हो भनेर किन भन्नु पर्यो?
होइन, सरकारले गरेको, नेकपा एमालेको नेतृत्वको सरकारले गरेको हो भनेर हामीले यसरी सामूहिक श्रेय लिनुपर्छ।
दलगत स्वार्थ किन गर्नु पर्यो?
किन पार्टीमा नीति प्रधान हुन्छ, नेतृत्व प्रधान हुँदैन। नेतृत्व भनेको गौण कुरा, प्राविधिक विषय हो। त्यसले हामीले समग्रतालाई मूल्याङ्कन गर्दाखेरि तपाईँको एउटा अंशका कमजोरीहरू झिकेर होइन, अंशगत कमजोरीहरूलाई प्रधान बनाउने कुरा र समग्र विकास र समृद्धि उपलब्धिहरूलाई केही होइन भन्ने कुरा जुन भाषी निर्माण गरेर अहिले निर्वाचनको पूर्व सन्ध्यामा जुन हौवा पिटिएको छ सामाजिक सञ्जाल मार्फत देशी विदेशी शक्ति केन्द्रको सुनिश्चित योजनामा नेपालका मूलधारका राजनीतिक पार्टीहरूको विरुद्ध र अब नयाँ नै सबै थोक हो भन्ने भाष्य निर्माण गरेर पुराना के होइनन् भन्ने कुराको चाहिँ एउटा जुन निरपेक्ष ध्वंस आलोचनाको संस्कार बसाल्न खोजिएको छ, यो राष्ट्रिय राजनीतिको विसर्जनको प्रारम्भिक चरण हो भन्ने त्यसले यसका विरुद्ध यो निर्वाचनमा मूलधारका राजनीतिक पार्टीहरूले सशक्त र गतिशील आफूले गरेका कार्य मूलत नेकपा एमाले गतिशीलतापूर्वक अगाडि बढेर यो चिर्ने प्रक्रियामा अगाडि बढ्छ र चुनावमा नेपाली जनताले यही मुद्दाका आधारमा आफ्नो मतदान गरेर यो ध्रुवीकरण प्रक्रियालाई तीव्र पार्नुहुन्छ र देशभक्त क्रान्तिकारीहरूको पक्षमा देशभक्तको नेतृत्व नेकपा एमाले गरेको छ।
ओके, त्यसो भए ओके ओके अब त्यसो भए मैले बुझेँ।
र सँगसँगै नेकपा एमालेसँग नेपाली काङ्ग्रेस होइन, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी दलहरू पनि छन् सहकारी सङ्गठनको पार्टीको रूपमा। यसको नेतृत्व देशभक्त क्रान्तिकारीको नेतृत्व नेकपा एमाले गरेको हुनाले अब नेकपा एमालेको नेतृत्वमा राष्ट्रवादको खाँडो जुन जागेको छ, जागृति र जागरणको जुन दीप प्रज्वलित भएको छ, यसलाई निम्न नदिनको निम्ति यो मतदानको प्रक्रिया फागुन 21 गतिको मतदानमा देशभक्त नेपाली जनताहरूले भक्ति थापा, भीमसेन थापा, बलभद्र, अमर सिंहहरूलाई स्मरण गर्दै सूर्य चिन्हमा मतदान गरेर देशभक्तिको मूलधारको लोकतान्त्रिक परिपाटीको राष्ट्रवादको राजनीतिलाई बचाउनुपर्छ भन्ने कोणबाट हामीले हाम्रा कामहरूको कार्ययोजनाहरूको वकालत गरे हो। पत्रकार मित्र,
त्यसो भए वकालत गर्दै गर्दा अहिलेको निर्वाचनमा तपाईँहरूलाई स्थापित दलहरूलाई, विशेष गरेर एमाले त आफूलाई भन्छ स्थापित दल र नयाँ उदाएका शक्ति, तपाईँहरूलाई चुनौती कहाँनिर छ?
अहिले पछिल्लो समय
चुनौती त नेपालको राष्ट्रियता, स्वतन्त्रता, अखण्डतामाथि कालो बादल मडारिएको छ, यो चुनौती हो।
त्यो भने के हो?
यो भनेको नेपालको असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुपर्ने, त्यो हामी गर्न सकेका छैनौँ। विगतका असमान सन्धि सम्झौताले खुम्चाएको नेपाली भूमि र खुम्चाएको नेपालको आदर्श संस्कारलाई हामीले थप फराकिलो बनाउनु पर्ने कार्यभारहरू छन्। ती कार्यभार पुरा गर्नको निम्ति वाञ्छित अवाञ्छित स्वार्थ समूह यस्तै घटना परिघटनाहरू घटाएर अनि तपाईँको चाहिँ पर्दा पछाडिबाट चाहिँ एउटा ग्रान्ड डिजाइनपूर्वक नेपालको लोकतान्त्रिक अभ्यास र आन्दोलनलाई कमजोर पार्ने जुन षड्यन्त्र भइरहेको छ नि, त्यो षड्यन्त्र अहिले हाम्रो लागि चुनौती हो। ती चुनौतीका पर्खालहरू चिरेर अथवा ती चुनौती बनेका ती सांस्कृतिक साम्राज्यवादका अवयवहरूका ती तीरहरू भाँचेर हामीले समृद्धिको पहाड पस्कनु निम्ति पुनः लोकतन्त्र स्थापित गर्नुपर्छ। तर लोकतन्त्र स्थापित गर्ने कुरा नै अहिले चुनौती भएको हुनाले नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूले लोकतन्त्रलाई स्थापित गर्ने कुरा, लोकतन्त्रसँगै राष्ट्रियता सार्वभौमिकतालाई चाहिँ थप बलियो बनाउने कुरामा हामीले ध्यान दिनुपर्छ। यसमा देखिएका ती बाह्य र आन्तरिक र बाह्य चुनौतीहरू, बाह्य चुनौतीहरू विदेशी शक्ति केन्द्रका वाञ्छित अवाञ्छित स्वार्थहरू र आन्तरिक चुनौतीहरू पनि सँगसँगै के छ भने अहिले चाहिँ नयाँ पार्टीका नाममा पुराना केही होइनन्, हामी सबथोक भन्ने कुराका एउटा जेनजी हामी भनेर चाहिँ जुन मुलुकलाई चाहिँ अब चाहिँ असल इतिहासमा धारयात लगाएर भर्खरको चाहिँ तपाईँको चाहिँ एउटा भुइँफुट्टा चरित्रलाई फेरि प्रधान बनाउन खोजिएको छ नि, त्यो पनि हाम्रो लागि आन्तरिक चुनौती हो। ती दुवै खालका आन्तरिक र बाह्य दुवै खालका चुनौतीहरू चिरेर अगाडि जानुको निम्ति मूलधारका राजनीतिक पार्टीहरूले दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डा आत्मसात गरेर अगाडि जानुपर्ने छ। जान्छौँ, हामी गइरहेका छौँ र त्यो छिनोफानो यही फागुन 21 को निर्वाचनले गर्नुपर्छ भन्ने हो। तर मलाई अहिले हेर्दा यो घटना परिघटनाहरू हेर्दा, आज हेर्नुहोस् परिस्थिति हेर्दाखेरि सामूहिक सञ्जाल मार्फत यो सरकारले निष्पक्ष निर्वाचन गराउँछ वा गराउँदैन भन्ने कुरामा संशय देखा परेको छ। किन यो सरकारका मान्छेहरू एकाएक बिच बाटोबाटै सरकार त्याग गरेर चाहिँ एउटा पार्टीको रूपमा चुनाव लड्न गइरहेका छन्।
यो त राजनीतिक कुरा हो, यो राजनीतिक कुरा हो, जनता मदन रियालिटीमा जानुस् न।
र अनि तपाईँको यो प्रधानमन्त्रीजीले पनि निष्पक्ष चुनाव गराउने चाहिँ प्रत्याभूत गर्न सक्नु भएको छैन। कतै यो निर्वाचन कतै बाक्स साटिने त होइन भन्ने खतरा पनि देखा परिरहेको छ। कतै निर्वाचन निष्पक्ष नहुने हो कि भन्ने खतरा, यो खतरा र आशंकालाई त चिर्नु त्यो सरकारको दायित्व होला नि, निर्वाचन आयोगको दायित्व होला नि।
भनेको त्यो खतरा भनेको पर्खनुहोस् न,
त्यसकारण यी चुनौतीहरू हुन् अहिले।
सरकारलाई र निर्वाचन आयोगलाई धारियात लगाउँदै गर्दा र शङ्का उत्पन्न गराउँदै गर्दा समाजमा तपाईँहरू मतदाताको घर दैलोमा हुनुहुन्छ र तपाईँहरू कोठाको बैठक गरिराख्नु भएको छ, एउटा सभा हलमा बैठक गरिराख्नु भएको छ र नयाँ उदाएका शक्तिहरूले सडकमा जाँदा जाँदै त्यो मास देखेर तपाईँहरू तर्सिया हो रे।
ठिक छ, त्यो मैले ती मासप्रति मेरो सम्मान छ, होइन, डर छैन।
हो, सम्मान छ कि डर छ?
ती हाम्रै भाइ भतिजा दाजुभाइ दिदीबहिनी हाम्रै पार्टी अरू पार्टीका रहेका भएका नयाँ जेनेरेसन पुरानो जेनेरेसन सबै त्यहाँ जानु होला। यो किन भइरहेछ भन्नुहुन्छ भने अहिले हामी एल्गोरिदमको प्रभावबाट प्रभावित छौँ।
परिवर्तन खोज्यो रे के?
हेर्नुहोस् पत्रकार मित्र, एउटा सामाजिक
तपाईँहरूले यो शब्द धेरै प्रयोग गरिराख्नु भएको छ। यदि अल्गोरिदमको त जुन तपाईँहरू कुरा गरिराख्नु भएको छ, समाज परिवर्तनशील छ, तपाईँहरू परम्परागत ढारमा बसिराख्न खोजिराख्नु भएको छ, देश परिवर्तन हुन चाहिरहेको छ, जनता परिवर्तित हुन चाहिरहेको छ, तपाईँहरूले एल्गोरिदमको कुरा गर्दै हिँडिराख्नु भएको छ।
हो जनता, म भन्छु ठिक छ, म यो प्रश्नसँग सहमत छु। नेपाली समाजको आजको चरित्र अथवा आजको नेपाली समाजको उत्पादक शक्ति होइन, त्यससँगै नयाँ उत्पादक शक्तिसँगै विकास भएको नयाँ सम्बन्धहरू र नयाँ उत्पादक शक्ति र नयाँ सम्बन्ध मिलेको नयाँ उत्पादन प्रणाली अनुसारमा नयाँ चेतनाहरूको विकास भएको त्यो साँचो कुरा हो। प्रकृतिको सार्वभौम प्रवाह हो त्यो पनि। हेर्नुहोस्, त्यसलाई हामीले त्यसरी बुझ्ने गर्छौँ। तर हामी त्यो परिवर्तनको प्रवाहलाई नपछ्याएको भन्ने होइन, तर त्यो होइन।
अनि त्यसलाई किन स्वीकार नगरे त फेरि? स्वीकारेको नस्वीकारेको भनिराखेको छु मैले।
तर त्यसको अर्थ के होइन भन्नुहुन्छ भने एउटा नेता सबै थोक हुन सक्दैन। पार्टीको मुख्य कुरा त पार्टी र त्यसको बोकेको विचार दर्शन हो, होइन। त्यस कारणले गर्दा हामीले पुरानो र नयाँ भन्ने सन्दर्भमा बहस के हो भने दर्शन।
पार्टीले बोकेको दर्शन सिद्धान्त अनुसार तपाईँहरू चलेको भए यो परिवेश आउँथ्यो?
म यहाँ आउँदैछु। हामीले हाम्रा पार्टीहरू, हाम्रो पार्टीका विचार जनताको बौद्धिक जनमत हेर्नुहोस् त, आजको नेपाली विशेषताको मार्क्सवाद होइन, कति राम्रो विचार हो त।
जनताले त त्यही भन्नुहुन्छ के? तपाईँले त आरसीजी, तपाईँले त किताबै लेख्नु भएको छ, तर त्यो अनुसार एमाले छ त अहिले?
तर यसलाई हो त्यो जनताको बौद्धिक जनमतको गाइडलाइनलाई उपयोग गर्ने, विकास गर्ने अथवा व्यवहारमा प्रयोग गर्ने, अब व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा हामी कतिपय मामला चुकेका छौँ, त्यो साँचो कुरा हो, चुकेका छौँ। हामीले यो समाजको विशेषता अनुसार हो,
त्यही चुक्दै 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 जाँदाखेरि परिवेश यो आएको होइन।
म स्वीकार्छु,
तपाईँले जुन एल्गोरिदमको कुरा गर्नुभयो, जनताले त नजिकबाट निहालिराखेको छ नि।
हो,
पहिला तपाईँहरूले बोले हुन्थ्यो, घोषणापत्र सार्वजनिक गरे हुन्थ्यो, अहिले सामाजिक सञ्जाल छ, मान्छेले पढ्छ, तपाईँ कस्तो व्यक्ति हो, म कस्तो व्यक्ति हो, अर्को कस्तो व्यक्ति हो, सबैले उसलाई मूल्याङ्कन गरे हुन्छ।
त्यही हो छ, एकदम एकदम
त्यो मूल्याङ्कनका आधारमा उसले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। अब त्यो सपोर्टलाई तपाईँहरूले एल्गोरिदम भनेर जुन नेताहरू, एमालेका नेताहरू बोलिराख्नु भएको छ, वाइ?
ठिक छ। म यहाँ आउँदैछु। हामी नयाँ आएका शक्तिहरूबाट अत्यालिएका छौँ, बरु हामी गौरवान्वित हुन्छौँ।
हामीले ल्याएको लोकतन्त्रको उपलब्धि, नयाँ पार्टीहरू जन्मने कुरा र नयाँ पार्टी र पुराना पार्टीको बिचमा प्रतिस्पर्धा गर्न पाउने कुरा त सुन्दरता हो, होइन?
आरसीजी पर्खनुहोस् न, एल्गोरिदम कुरा गर्दै गर्दा अतालिएर एल्गोरिदम आएको हो कि साँच्चीकै रियालिटीमा तपाईँहरू स्ट्रङ हुनुहुन्छ कि साँच्चीकै तपाईँहरूलाई जनताले विश्वास गरेका छन् कि?
तर पर्दैन।
मैले भने नि त तपाईँहरूको कोठे र सभा हलमा बैठक हुन्छ, तर उहाँहरूको चाहिँ सडकमै सभा हुन्छ के?
म तपाईँलाई होइन, हामी पनि होइन, ठिक छ, म आउँदैछु पत्रकार मित्र, म आउँदैछु वैचारिक रूपमा। हामी काम नलाग्ने पुराना भइसकेका होइनौँ, हामीले हामीलाई विकास गर्दै आइरहेको अवस्था हो। जब जब हामीलाई विकास गरेको, उदाहरणको लागि हाम्रा नेताहरू,
पर्खनुहोस् न, मैले दल पुरानो भनेको छैन के, पात्र पो बुढो हुन्छ होला।
त्यही त पात्रको सन्दर्भमा तपाईँको प्रश्नसँग म सहमत छु। हाम्रो राजनीतिक पार्टीहरूमा अहिले भएको समस्या के हो भने अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू जाँदा मास देखा परेको छ नि, त्यो मास भनेको मास फ्रस्ट्रेसन भएको मास पनि हो र सम्भावनाको खोजीमा हिँडेको मास पनि हो, अवसरमा हिँडेको मास पनि हो। हामीले सभा गर्दा पनि आउँछन् साथीहरू। भएको के हो भने 48 सालको बहुदल पछि यता हाम्रा नेताहरू एउटै पात्रहरू एउटै अनुहारहरू पटक पटक संसदीय राजनीतिमा भाग लिने, पटक पटक मन्त्री र प्रधानमन्त्री भइरहने जुन लालसा छ नि, त्यो लालसाका कारणले त यो एमाले मात्र होइन, यो काङ्ग्रेसमा, नेपाली कम्युनिस्ट पार्टीमा, मधेसवादीहरूमा, पुरा नयाँ सबै त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि तिनी हिजोका पञ्चहरू नै जति बेला पनि सरकार गठबन्धन गर्दा गइहाल्ने, मन्त्री खाइहाल्ने, शपथ गरिहाल्ने प्रवृत्तिबाट नेपाली जनताले परिवर्तन खोजेको छ। तर त्यो परिवर्तन हामीले दिन नसकेको यथार्थ म स्वीकार्छु। हाम्रो पार्टी नेकपा एमालेमा पनि 48 सालदेखि लाभको पदमा पुगेका पटक पटक प्रधानमन्त्री, मन्त्री, सांसद भएका मान्छेहरू आजको निर्वाचनमा फेरि सांसद नै उठ्न पर्ने हो त? त्यो त होइन। म त इमान्दारितापूर्वक भन्छु, त्यो गलत भइरहेछ। त्यही भएर नेकपा एमाले प्रतिका मान्छेहरूको होइन, त्यो एउटै व्यक्ति चितामा नचढ्दासम्म सार्वजनिक पदमा बस्नुपर्छ भन्ने कुरा गलत हो।
पार्टीको नेतृत्व पनि लिनै पर्ने हो त।
त्यो गलत प्रवृत्ति जुन बसेको छ, ले संस्थागत हुँदै गइरहेको देखिन्छ नि अहिले, त्यो एमालेमा पनि देख्छु मैले त्यो समस्या, काङ्ग्रेसमा पनि देख्छु, माओवादी पार्टीमा पनि देख्छु।
तर एक्चुअलमा भन्ने हो भने पर्खनुहोस्, तपाईँहरूले होइन प्रक्रियामा हुनुहुन्छ, तपाईँहरूले जुन अघि एल्गोरिदमको कुरा गरिराख्नु भएको छ, धेरै नेताहरूले यो बोलिराख्नु भएको छ, एमालेका नेताहरूले, मैले त्यही भएर यसलाई मैले जोड्न खोजेको।
त्यो चिर्न हामीले नसकेको यथार्थ हो, तर हामीले चिर्ने प्रक्रियामा गइरहेका छौँ।
Algorithm is the best part of politics, okay? So main कुरा मैले के भन्न खोजिराखेको छु भने बाहिर जनताले पत्याउने एल्गोरिदम र आन्तरिक रूपको एल्गोरिदममा डिफरेन्स छ। भनेको एमाले आन्तरिक एल्गोरिदममा खुसी भएर बसेको छ, जसका कारण अहिले तपाईँहरूलाई छटपटी भइरहेको छ, हो?
छटपटी होइन, मैले भन्दैछु, अहिले सक्दैछु कुरा। हाम्रा राजनीतिक पार्टीका हामी नेतृत्वहरूले आफूलाई एउटा चरणमा राज्यको तहमा पुर्याएर योगदान दिइसकेपछि स्वैच्छिक र सम्मानजनक अवकाश लिने र नयाँ जेनेरेसनलाई दिने प्रक्रिया जुन थालनी गर्नु पर्थ्यो नि विगतदेखि नै, अहिले एमाले अहिले सुरु गरिरहेको छ। माधवी अहिले नयाँ जेनेरेसन आउनु भएको छ, अहिले तपाईँ चुनावमा पनि धेरै युवाहरूले चाहिँ निर्वाचन पाउनु भएको छ।
मैले माने
तर पनि हाम्रा पुरानै नेताहरूको अनुहार, ती हिजोका पदाधिकारीहरू हिजो पनि सत्ता शक्तिमा भएका आज पनि उठिरहेछन्। त्यो देख्दा मान्छेमा एउटा इरिटेसन आइरहेको साँचो कुरा हो,
हो, पर्खनुहोस्, 72 भन्दा अगाडि भूकम्प पछिको अवस्था र त्यसपछि 74सम्मको अवस्थामा एल्गोरिदम कहाँनिर थियो थाहा छ तपाईँलाई? एमाले भित्र थियो, एमालेमा थियो, एमालेको नेतृत्वमा थियो। तर त्यो अहिले सबै सरेर नयाँमा गयो।
होइन, ठिक छ यो। त्यही भएर अहिलेको यो जुन फेरि यसलाई हामीले राजनीतिक जुन परिस्थिति छ यसलाई हेर्दाखेरि फेरि मैले आफूलाई आफ्नो पार्टीलाई मात्रै केन्द्रमा राखेर मैले मूल्याङ्कन गर्दिनँ। हाम्रो पार्टीमा भएका राम्रा पक्ष नराम्रा पक्ष, अरू पार्टीमा भएका राम्रा स्वाभाविक। राजनीतिक पार्टी भनेको विपरीतहरूको एकत्व हो, होइन? त्यहाँ राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ। तर नराम्रो पक्षलाई हाइलाइट गर्ने, राम्रो पक्षलाई ओझेल पार्ने प्रवृत्तिदेखि सावधान हुनुपर्छ भन्ने कुरा। राम्रो नराम्रो दुइटै केलाउनुहोस्। नेकपा एमाले, नेपाली काङ्ग्रेस लगाएर मूलधारका पार्टीले गरेर राम्रो पक्ष पनि वकालत गर्नुहोस्, नराम्रो पक्ष वकालत, यसमा हामी आदिन पर्दैन।
नयाँ आएको भर्खर 1-2 वर्ष 2-3 वर्ष भएको छ, त्यसलाई पनि आत्मसात गर्नुहोस्।
तर ठिक छ, ठिक छ, म राष्ट्रिय स्वतन्त्र पार्टीका समग्र नेता कार्यकर्तालाई आलोचना म गर्दिनँ है पत्रकार मित्र। यदि मेरो अहिलेको मूल्याङ्कनको भाष्य गलत थियो भने म एक्सक्युज गर्न चाहन्छु, म त्यो होइन, म नेतृत्वको र कार्यशैलीको कार्य सम्पादनको मूल्याङ्कनको विषय मात्रै बोल्न खोजेको।
तपाईँले
त्यस कारणले गर्दा अब हामी सबै सचिएर जाने सवालमा अहिलेको परिस्थितिले हामीलाई चाहिँ एउटा दिशानिर्देश त गरेको छ के। त्यस कारणले अब मैले मेरै गोरुको बाह्र टक्का भन्ने कुरा काङ्ग्रेसले, मेरै गोरुको बाह्र टक्का भन्ने कुरा काङ्ग्रेसमा त गगन थापाले विषय महाधिवेशन गरेर परिवर्तन केही ल्याएर काङ्ग्रेसमा अलिक बढी उत्साह देख्छु मैले। हाम्रो पार्टीमा के छैन, हामीले उही पुरानै नेतृत्वलाई स्थापित गऱ्यौँ फेरि पनि, त्यसले गर्दा नयाँ जेनेरेसनमा के परिरहेको छ भने ए तिमीहरू ऊ केपी ओली मात्रै बोकेर हिँड्ने हो त तिमीहरू, केपी ओली मात्रै, केपी ओली अहिले नयाँ युवा हुनुभएको छ, केपी ओलीभित्र नेतृत्व पार्टीभित्र नयाँ 50% भन्दा बढी नयाँ जेनेरेसनहरू, जेनजी टाइपको युवाहरू पनि नेतृत्वमा आइसक्नु भएको छ। तर त्यो मान्छेले हेर्दैन, ऊ केपी ओलीले हेरेर गाली गर्ने प्रक्रिया छ, अनि त्यही पुराना नेताहरू हेरेर गर्ने कुरो छ। अब शेरबहादुर देउवालाई हेरेर प्रचण्ड, यो प्रवृत्ति, यो शेरबहादुर देउवा हुन्न, तर अब हामी के आयो त्यहाँ अलिकति त्यो जीवनधारा, तर त्यो काङ्ग्रेसको परिवर्तन पनि, त्यो काङ्ग्रेसमा आएको परिवर्तन पनि षड्यन्त्रपूर्ण छ।
शेरबहादुरजी त हुनुहुन्न अहिले त। भनेको कङ्ग्रेसमा त्यो परिवर्तन आयो, रूपान्तरण आयो, तर तपाईँहरू सक्नु भएन, एमाले सक्नु भएन।
हेर्नुहोस् फेरि हेर्नुहोस् है, गगन थापाहरूको उदय शेरबहादुर देउवाका गर्दनमा तरवाल हानेर जबरजस्त गरेको परिवर्तन हो, त्यो पनि फेरि संस्कारिक परिवर्तन त होइन,
होइन, पार्टी त्यहाँ षड्यन्त्र छ भनेर त होइन, तपाईँहरूले त्यसलाई षड्यन्त्र भन्दै नभन्नुहोस्, पर्खनुहोस्, त्यो अर्को पार्टीको कुरा हो, जे भयो भयो छोडिदिनुहोस्।
जे भयो
तर तपाईँहरूसँग हुती त रहेन रहेछ त।
होइन, हामीमा हुती नभएको होइन। अब हामीमा पनि छ। मैले पत्रकार मित्र यो विषयमा धेरै बहस नगरौँ, हामी रूपान्तरणको प्रक्रियामा अगाडि बढ्नुपर्छ।
नगरौँ नगरौँ, तर हुती चाहिँ रहेन रहेछ, हुती चाहिँ रहेन रहेछ।
हामीले यो निर्वाचनपछि फेरि पनि हामीले समीक्षा गर्छौँ र उस्तै परे राष्ट्रिय आशय राष्ट्रिय सम्मेलन पनि होला पार्टीमा, फेरि विशेष महाधिवेशन हुन सक्ला।
अह अह
हामीले समीक्षा गर्छौँ। घटना कम्युनिस्ट पार्टी मार्क्सवादी भनेको त परिस्थितिको घटना विश्लेषण गर्दै अगाडि जाने कुरा हो।
कहिले गर्नुहुन्छ, कहिले गर्नुहुन्छ? अह
त्यहाँदेखि अहिले नै आत्तिनु पर्ने र अहिले केपी ओलीलाई धारे हात लाएर सबै दोष यदि केपी ओलीलाई थोपारेर अरू उम्कन खोजिरहेका छन्, त्यो होइन कि राष्ट्रियताको सवालमा पत्रकार मित्र म सोध्दैछु, राष्ट्रियताको सवालमा र पूर्वाधार विकासको सवालमा नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले अगाडि बढाएका कार्ययोजना र सम्पादन गरेका विषयहरू त युगान्तकारी स्मरणीय छन्।
अब त्यसो भए
हेर्नुहोस्, चिरकाल प्रयत्न स्मरणीय हुने खालका छन्, तर पनि अहिले सबैले धारे हात केपी ओलीलाई लगाइरहेका छन्, नेकपा एमाले लगाइरहेका छन्।
किन होला, किन होला, किन होला?
दोष जति नेकपा एमाले अनि नाफा जति आफ्नो भन्ने प्रति यो सांस्कृतिक साम्राज्यवाद विदेशी शक्ति केन्द्रको वाञ्छित अवाञ्छित स्वार्थ समूहको षड्यन्त्र हो,
ए बोल्ने समाज बोल्ने अनि विदेशी हस्तक्षेप भयो भन्ने तपाईँहरूलाई लाज लाग्दैन?
त्यो होइन। हामीले तुलनात्मक अध्ययन गर्दा समाजलाई अगाडि बढाउनु गरेको काम के गलत हो? राष्ट्रियताको वकालत गर्ने कुरा गलत हो?
त्यसो भए
चीन भारतलाई सन्तुलित सम्बन्धमा राख्ने कुरा गलत हो? नेकपा एमाले जागृति र जागरणको हिम्मत खन्ने सभ्यताको पुनर्जागरण गर्ने कुरा गलत हो? त्यो हो भन्नु पर्यो। होइन भने इतिहासमा एमाले खेलेका भूमिकाहरू, असल भूमिकाहरूलाई सम्मान गर्नु पर्यो।
धेरै राम्रो छ, मैले भनिसकेँ त, सम्मान त गरिराखेको छ त, जनताले सम्मान गरिरहेछ नि।
त्यो सम्मान अब अभिमतबाट देखिन पर्यो, फागुन 21 को निर्वाचनमा पनि देखिन पर्यो।
एमाले पर्खनुहोस् न, एमाले 51 सालमा त्यो म्यानेजमेन्ट नगरेको भए, त्यो व्यवस्थापन नगरेको भए अहिले यो परिवेश हुन्थ्यो, सामाजिक सुरक्षा आउँथ्यो भनेको त्यसले त कन्टिन्युटी पाएको छ नि त।
हो, पाएको छ, त्यो हामी गर्व गर्छौँ।
त्यसलाई होइन, तपाईँहरूले त्यसलाई गर्व गर्नुहुन्छ।
अनि नेकपा एमालेको नीति कार्यक्रमको भत्ता खाने, नेकपा एमाले निमित्तको समृद्धिको चाहिँ अनुभूति लिने अनि नेकपा एमाले निरपेक्ष ध्वंसात्मक आलोचना गर्न मिल्छ पत्रकारिता?
पर्खनुहोस् न, पर्खनुहोस् न, होइन त्यो बेला गर्यो,
सापेक्षिक गर्नुहोस्, एमालेका कमजोरीहरू, नेताका कमजोरीहरूमा प्रश्न गर्नुहोस्, तर निरपेक्ष आलोचना नगर्नुहोस् भन्ने मात्रै हो मेरो
ठिक छ, ठिक छ, अब त्यसो भए ठिक छ, त्यसो भए मलाई बताउनुहोस्, नेपाली कङ्ग्रेसले अस्ति एउटा सर्कुलर जारी गर्यो, कुनै नेता कार्यकर्तालाई आरोप र आक्षेप नलाउनुहोस्, कुनै टिका टिप्पणी नगर्नुहोस्, कङ्ग्रेसको एजेन्डा बताउनुहोस्, निर्वाचनमा होमिनुहोस् सबै आफ्नो ठाउँबाट भनेर भन्यो।
हो।
तर यता रासोपाको वरिष्ठ नेताले पनि आफ्ना नेता कार्यकर्तालाई भेट्दै गर्दाखेरि कसैको बारेमा टिप्पणी गर्ने होइन, त हामीले जे गर्न सक्छौँ, जतिसम्म हाम्रो लिमिटेसन छ त्योभन्दा बढी फुस्रा आश्वासन नदिनुहोस्, जे छ त्यो समस्या बुझ्नुहोस् र बस्नुहोस्। रासोपा त्यसरी अगाडि बढेको छ। तर एमाले कस्तो चरित्र भएको पार्टी हो, अहिले त सानो मान्छेले पनि मूल्याङ्कन गरेको छ कि। हेर्नुहोस् त तपाईँहरूका नेताहरूका भाषा भाष्य, सरकारबाट ल गयो त्यो हो, स्वतन्त्र रूपमा उम्मेदवारी दिएको छ, लडिराखेको छ चुनाव, आफ्नो तरिकाले प्रचार प्रसार गरेको छ, किन धारे हात लगाएको?
त्यो गलत कुरा हो,
पर्खनुहोस् है, पर्खनुहोस्, म यो भन्दैछु। अनि खनी खोदर गरिराखेको छ, बोलेको छ, कस्तो अपाच्य शब्दहरू बोलिराखिएको छ। भनेको तपाईँहरूको जुन परम्परागत शैली छ नि, अर्कालाई गाली गरिसकेपछि जनता खुसी हुन्छन् अनि भोट दिन्छन् भन्ने जुन तपाईँहरू त्यो उत्साहमा तपाईँहरूको नेतृत्व र तपाईँका नेताहरू गइराख्नु भएको छ, त्यसले तपाईँहरूलाई ठुलो घाटा लाग्दैछ भनेर मैले भने भने म सही हुन्छु अथवा गलत हुन्छु?
सही हो, तपाईँको कुरासँग म सहमत छु। हाम्रो पार्टी मदन भण्डारीको वाक्कलाबाट चाहिँ सङ्गठित भएको पार्टी हो। मदन भण्डारीका भाषण सुन्न मान्छे 10 घन्टा पैदल हिँडेर चरचर पैतला फुटालेर आउँथे। त्यो शैली मिठासबाट सङ्गठित भएको पार्टीमा हामीहरूले हो त्यो संस्कार, हाम्रो पार्टीको संस्कार मैले भन्न खोजेको, हाम्रा अहिलेका नेताहरू सबै त्यस्तो त भन्दैन, केही नेताहरूको वाक्शैली अलि निरपेक्ष ध्वंसात्मक टाइपको छ, साँचो कुरा हो, सुधार्नुपर्छ।
त्यो स्वर्गवास भएको नेतालाई नसम्झिनुहोस् अहिले, अहिले जिउँदा नेताहरूलाई सम्झिनुहोस् र बोल्नुहोस्।
हामीले सुधार्नु, हामी सुध्रिनुपर्छ। हामीले अरूलाई गाली गरेर, मैले अघि नै भन्दैछु नि, दोष जति अरूलाई नाफा जति मेरो भन्ने प्रवृत्ति जो छ त्यसको मैले विरोध गरेँ नि, दोष जति एमालेलाई दिएर नाफा जति आफूले लिन खोजिरहेका भने मैले विरोध गरेँ भने दोष गुण दुवै जिम्मा लिनुपर्छ र वाक्शैली राम्रो हुनुपर्छ।
राम्रा जति मेरो, नराम्रो जति अरूको भन्ने
त्यो अरूको भन्ने प्रवृत्ति जो कसैले गर्छ नि त्यो गलत कुरा, त्यो गर्नुहुन्न भन्ने वकालत मैले गरिरहेको छु।
कसैले सुन्नु भएको छैन तपाईँले?
त्यहाँदेखि हाम्रा नेताहरूले पनि, म यहीँबाट भन्छु, हामीले तीव्र प्रतिक्रिया होइन, हामीले राजनीति बहस गर्नुपर्छ, त्यो पार्टीका विचारहरूको बारेमा डिबेट गर्नुपर्छ। पत्रकार तपाईँहरूले गराउनुहुन्छ, हामी गर्छौँ। वैचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, एमालेको बिचमा डिबेटहरू वैचारिक हुन्छ, गर्नुपर्छ। र हामीले हामीलाई श्रेष्ठ साबित गरेर खोज्छौँ। नेकपा एमालेको विचारलाई श्रेष्ठ, नेकपा एमालेका कार्ययोजनालाई श्रेष्ठ हामी बनाउँछौँ।
बनाउन खोज्छौँ, त्यो राजनीतिक चरित्र हो, धर्म पनि हो।
त्यो हाम्रो राजनीतिक धर्म पनि हो। तर अर्को पार्टीको विचारलाई निषेधात्मक र ध्वंसात्मक आलोचना गर्ने छुट हामीलाई छ। त्यो राजनीतिक संस्कारभित्र
ओके, ठिक छ, नपरोस्।
पर्दैन, हामी गर्दैनौँ। हामी सबैलाई सद्भाव र सहिष्णुताको पर्यावरण, यो ओमकार परिवारमा हार्दिकता, सद्भाव, सहिष्णुता, मेलमिलाप, विविध जात जाति वर्ग क्षेत्र लिङ्ग मिलेर बसेको अन्तर्गुलित समाज हो नि यो हिमाल पहाड तराई। अन्तर्गुलित समाजमा हाम्रा संस्कारहरू पनि अन्तर्गुलित छन्, हाम्रा चरित्रहरू अन्तर्गुलित छन्।
त्यसो भए अहिलेको
हामी संस्कारिक भएर जानुपर्छ भन्ने कुरामा नेकपा एमाले जिम्मेवार छ।
एमाले, ओके, त्यसो भए नेकपा एमालेको अहिले प्रचार प्रसारको शैलीलाई आधार मान्दा परम्परागत छ या यो आधुनिक छ या यो परिवर्तित छ, मलाई बताउनुहोस् त्यति मात्रै।
यसमा यो परिवर्तित छ। किन परिवर्तित छ भने
देखिन्छ, तपाईँले देख्नुहुन्छ भाषा त्यही छ, शैली त्यही छ,
होइन, केही नेताहरूका, एकाध नेताहरूका अब आत्मकेन्द्रित मन्तव्यहरूलाई केन्द्रित गरेर तपाईँले यो बहस नगर्नुहोला। हुनसक्छ पार्टीमा त्यस्ता मान्छेहरू पनि छन्, पार्टीभित्र मैले भने त विपरीत गएको यहाँ खराब पनि आएका छन्, एमाले सिद्ध्याउने योजनाका साथ पनि आएका एमालेहरू पनि होलान्, एमाले बनाउनुपर्छ भनेर चाहिँ लागेका लाखौँ कार्यकर्ता पङ्क्ति पनि सँगसँगै छ
नेतृत्व। त्यसो भए तपाईँको नेतृत्व एमालेको नेतृत्वले एमाले सिद्ध्याउन आएको हो। त्यसो भए
होइन। नेकपा एमालेको नेतृत्व एमाले निर्माण गरेर एमालेको साख बचाउनको निम्ति अहोरात्र खटिरहेको नेतृत्वप्रति हामीलाई विश्वास छ।
त्यो नेतृत्वको अभिव्यक्ति तपाईँ सुन्नु भएको छ?
तर पार्टीभित्र त्यस्ता पनि हुन सक्छन्। क्षुद्र बोली, ध्वंसात्मक आलोचना
पर्खनुहोस् न, तपाईँको नेतृत्वको अभिव्यक्ति सुन्नु भएको छ?
कसको होइन?
बोली सुन्नु भएको छ तपाईँको नेतृत्वको? त्यो सही छ?
होइन, हाम्रा केही दुई चार नेताहरूका बोलीहरू त्यो खालका उहाँका होइन, उहाँले पनि आफ्नो भाषा सुधार्नुपर्छ।
फेरि दुई चार नभन्नुहोस्, एमाले भनेको नेतृत्व केपी शर्मा ओली, उहाँको भाषा राम्रो देख्नु भएको छ?
म तपाईँलाई यहीँ मात्र, मेरो सरदय अध्यक्ष हुनुहुन्छ, यो राष्ट्रवादको खाँडो जगाउने एउटा असल इतिहासलाई सम्बोधन गर्ने नेता हुनुहुन्छ, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले पनि आफ्नो बोली सुधार्नुपर्छ। हामीले पनि सुधार, मैले पनि पर्छ, तपाईँले पनि पर्छ, हामी सबै सुध्रिनुपर्छ। यो मुलुकको राष्ट्रिय राजनीतिलाई एउटा राष्ट्रिय एकताको लयमा ल्याउनको निम्ति त्यस्तो होइन, यो पार्टी त्यस्तो हुँदैन।
लागेको बानी नछोड नानी, अब उमेर ढल्किसक्यो, अझै यो बानी सचिन्छ भन्ने लाग्छ तपाईँलाई?
हामीले हाम्रा अब नेपाली जनताको काखमा, नेपाली जनताको आँखामा नबिजाउने पार्टी हुनको निम्ति हामी नेता कार्यकर्ताहरू आँखाको नानी बन्ने प्रक्रियामा, स्पन्दन भन्ने प्रक्रियामा आफूलाई कहाँ करेक्सन गर्नु पर्यो हामी करेक्सन गर्नुपर्छ, तयार छौँ।
बोलीमा
बोलीमा पनि, व्यवहारमा पनि, नीतिमा पनि, चरित्रमा पनि, समग्रतामा। त्यसैले अब मेरो गोरुको बाह्र टक्का भनेर म ठुल्ठुला कुरा गरेर हुँदैन। यो त दिनपछि रात आउँछ, रातपछि दिन आउँछ पत्रकार मित्र।
क्लियर?
त्यसले रुख सम्झँदा जङ्गल बिर्सनी, अनि जङ्गल सम्झँदा रुख बिर्सनी, यो दोक्लो चरित्र काफल पनि पाएको बिउ पनि कुही पनि कुनै पनि राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले गर्नुहुँदैन। त्यो जनताले पनि गर्नु, त्यो नागरिक समाजले पनि गर्नुहुन्न, त्यो पत्रकारले पनि गर्नुहुन्न।
ओके, त्यसो भए मैले अब ठ्याक्कै पोइन्टमा आउँछु। दलहरूले घोषणापत्र, कसैले नागरिक करार गरेका छन्, यदि दिएनौ भने चाहिँ 5 वर्षपछि लखडिदेऊ, हामी भोट माग्न पनि आउँदैनौँ भनेर भनेका छन्। तपाईँको नेतृत्वले भन्यो कि साँच्चीकै अहिले मलाई जिताउने हो भने मैले प्रधानमन्त्री भएको 6 महिनामा ग्यास पाइप जोडिदिन्छु, घर घरमा जोडिदिन्छु,
नेकपा एमाले विगतमा सरकार हुँदाखेरि ल्याएका थुप्रै पूर्वाधारका विकास योजनाका कार्यभारहरू पुरा गर्न पर्ने बाँकी छन् नि, ती कार्यभार पुरा गर्ने सन्दर्भमा नेकपा एमाले कार्य सम्पादन गर्ने। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले वर्षको 20% जिडिपी बढाउँछु भन्ने झुटो आश्वासन त नेकपा एमाले त दिएन नि। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको हेर्नु भएको छ, एकै वर्षमा 5 वर्षमा 100% जिडिपी बढाउने भनेर तपाईँको चाहिँ अहिले चाहिँ वर्षको अनि त्यो सम्भव छ?
$3000 पुर्याउने रे।
सम्भव छ? त्यस्ता फुस्रा आश्वासन, झुटा आश्वासन दिएर अनि हामी गर्छौँ राजनीति? हो, त्यही नै हो कि उनीहरूप्रति हाम्रो विमति। सत्य र यथार्थमा हो, सामाजिक यथार्थलाई आत्मसात गर भन्ने कुरा।
अब अरूले घोषणापत्र प्रतिबद्धता पत्र भनेको छ, उसले त नागरिक करार भनेको छ के?
नेकपा एमाले त होइन, त्यो जेसुकै भन्नुहोस्, त्यो चाहिँ विदेशीले बनाइदिएका ड्राफ्टहरू करार हुन् कि एग्रिमेन्ट हुन् कि कन्ट्याक्ट हुन् कि होइन, त्यो डिक्लेरेसन होस् कि जेसुकै, हामीलाई त प्रतिस्पर्धाको कुरो भयो होइन।
होइन, कन्ट्र्याक्ट भनेको त डेन्जर हुन्छ नि सर, घोषणापत्र त धेरै हुन्छन्, हामीले हेऱ्यौँ।
देखिएछ त। तपाईँ एउटा कुरा पत्रकार मित्र, म राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अघि सारेको करारपत्रमा एकै वर्षमा 20% जिडिपी बढाउँछ सम्भव देख्नुहुन्छ? ल कुनै अर्थशास्त्री लिएर आउनुहोस्, वर्ल्डको अक्सफोर्ड हार्वर्ड पढ्ने, म डिबेट गर्न तयार छु। सम्भवै छैन नेपालमा त्यो अहिले 7% 10% भन्ने कुरा त होला नि।
त्यसो भए ल ठिक छ, उनीहरूले ल्याए, त्यो सम्भव नहुने चिज लिएर आए, फुल स्रो गफ लगाएका छन्। अब त्यसो भए तपाईँहरूले किन नल्याए?
हामी त्यस्तो गफ गर्दैनौँ। हामीले त ल्याएका छौँ त।
तपाईँहरूले किन नल्याए
हाम्रो त हिजोदेखि 51 सालदेखि नेकपा एमाले अगाडि सारेका नीति योजना कार्यक्रमहरू जो केपी ओली नेतृत्वको सरकारमा हुँदा भएका नीति योजना कार्यक्रमलाई छ त आउँछ त, अब हाम्रो आउँदैछ, तयारी हुँदै।
भनेको घोषणापत्र अहिले तपाईँहरूले सार्वजनिक गर्दैन? कहिले कहिले
हामी यस्ता फुस्रा होमवर्क गरेर नेपाली समाजको चरित्र र नेपाली जनताको मनोविज्ञान बुझेर डकुमेन्टले त्यो घोषणापत्र भनेको त फुस्रा आश्वासन अपिल जस्तो त होइन, त्यो त एउटा चाहिँ कानुन हो। निर्वाचनमा राजनीतिक पार्टीले सार्वजनिक गर्ने घोषणापत्र भनेको कानुन सरहको मान्यता हुन्छ, त्यसलाई सरकारमा गएर कार्यान्वयन गर्नुपर्छ।
हो, कार्यान्वयन भएन के? कार्यान्वयन भएन।
हामीले होमवर्क गरिरहेको छ। हामीले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो 100% जिडिपीका कुरा फुस्रा कुरा 5 वर्षपछि मलाई छोड त्यस्तो हुन्छ, अविच्छिन्न उत्तराधिकार हुन्छ। राजनीति भनेको एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खला अगाडि बढ्ने कुरो हामीले
ल्याउनु भएको थियो त। काठमाडौँमा ग्यास पाइपलाइन पनि जोडियो, पर्वतमा कुस्मामा स्टेसन पनि भयो।
ल्याएका छौँ। त आउँछ पत्रकार मित्र, हेर्नुहोस्, नेपाली समाजमा आशा जगाउने कुरा, नेपाली मुर्झाएर बसेको नेपाली समाज र पलायनतिर विसर्जनतिर गएको नेपाली समाजलाई एकताको सूत्रमा बाँध्ने काम राजा महेन्द्रले गरे।
त्यो आशा
त्यसपछि केपी शर्मा ओलीले गर्नुभयो, अहिले नेकपा एमाले गरिरहेको छ।
जगाएपछि आशाको झिल्को पनि त निस्कन पर्यो नि, कहाँ निस्क्यो?
किन निस्किए होइन? आज गाउँहरूमा शिक्षा स्वास्थ्य रोजगार गाउँ गाउँ 753 गाउँपालिकामा 15 बेडको अस्पताल, त्यहाँ डाक्टर नर्सहरू हुनुहुन्छ, त्यो उपलब्धि हो कि होइन? नेकपा एमाले गरेको कार्यमा हो कि होइन? हो कि होइन भन्नुहोस्?
नेपाली एमाले, नेकपा एमाले बनाएको भनेर भन्नु भएन कार्यक्रम, ओके म्यानेज गरेको हो, व्यवस्थापन।
नेकपा एमालेको नेकपा अनि पर्खनुहोस्, पूर्वाधार विकास भन्नुहोस्, नेपालका ठुला पहाडबाट तराईतिर बग्ने नदीहरूलाई नदी डाइभर्सन गरेर तराईमा सिँचाइको कार्ययोजनाहरू थुप्रै, पूर्वदेखि पश्चिमका सिँचाइ योजनाहरू डाइभर्सन कसले ल्यायो? एमाले अगाडि बढे बढे होइन? नातिनुहोस् है। पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको सवाल नेकपा एमाले, सुरुङ मार्गको नेकपा एमाले, पेट्रोलियम भारत र चीनसँग सम्बन्ध पेट्रोलियम पाइपलाइनका कुराहरू, चीनसँग रेलवे सम्झौताका कुराहरू, यातायात भारतका सम्झौताहरू, अमेरिकालाई पनि सन्तुलित बनाएर नेपालमा चाहिँ पूर्वाधार विकासमा अमेरिकालाई पनि जोडेर लाने कुरा, युरोपलाई जोडेर लाने कुरामा सन्तुलित राजनीतिक भूमिका निर्वाह गरेर पूर्वाधार विकास गर्ने सवालमा नेकपा एमाले अगाडि सारेका योजना जतिको अन्य पार्टी कसैको छ? छैन, गर्नै सके। नेकपा एमाले त्यस्ता विद्वान साथीहरू हुनुहुन्छ, त्यस्तो ड्राफ्ट डकुमेन्ट बनाउनुहुन्छ, त्यसलाई सरकारमा कार्यान्वयन गरेर आज नेपाली समाज गाउँ गाउँमा पूर्वाधार, गाउँका प्रत्येक बस्तीहरूमा मजेरीहरूमा पिच बाटो पुगेको छ, खानेपानी पुगेको छ। यो उपलब्धि होइन, यही त गर्ने गरिरहेछ र अधुरा कार्यभार बाँकी छन् विकासका। त्यो नेकपा एमालेको अब 21 गते नेपाली जनताले एमालेलाई विजय गराउनुहुन्छ, नेकपा एमालेको नेतृत्वको सरकार बन्छ, त्यति बेला बाँकी कार्यभार हामी पुरा गर्छौँ। त्यसले निराश भएर होइन, आशावादी भएर नेपाली जनताले सूर्य ध्वजा भएको उम्मेदवारहरूलाई मतदान गरेर पूर्वदेखि पश्चिम, उत्तर दक्षिण विजय गराउन म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो भए अन्तिममा बताइदिनुहोस्, विरासत जोगिन्छ 79को?
जोगिन्छ। अहिले हेर्नुहोस् यो सामाजिक सञ्जालका हुइयाहरूको पछाडि हेर्नुहोस्, भिड त 70को निर्वाचनमा प्रचण्डका पछाडि राजमार्गमा तराईमा कति मान्छे हिँड्थे, पछि बाक्सा साइड त्यो अन्याय पुगे पुगेन प्रचण्ड। भिडले हुँदैन, जनता, परिपक्व नेपाली जनता, ये नेकपा एमालेको
भनेको त्यही भिडलाई देखेर अहिले चाहिँ एमाले चाहिँ बाक्सा साटिने सम्भावना हुनसक्छ, शान्ति सुरक्षा कमजोर हुनसक्छ भने हो।
होइन, त्यो त हुनसक्छ, तर यो अहिलेको चुनावको षड्यन्त्र त हुनसक्छ। हेर्नुहोस्, किनभने त्यस कारणले हामी त्यही भएर यो चुनावमा अझै पनि यो राष्ट्रिय समस्या समाधान गर्ने पुराना नयाँ सबै शक्तिहरूको बिचमा राष्ट्रिय एकता निर्माण गरेर मुलुकको समस्या जहाँ हो, जहाँबाट कमजोरी भएको त्यहीँबाट करेक्सन हुनुको निम्ति सबै राजनीतिक पार्टी, दल, नागरिक समाज, पुराना नयाँ सबै शक्ति, सेना, सम्बद्ध छिमेक चीन, भारत, युरोप, अमेरिका पनि नेपालको राष्ट्रिय हितको निम्ति एक ठाउँमा आएर अझै पनि नयाँ कोर्सबाट अगाडि जानुको निम्ति सोच्नुपर्ने हो। तर त उही जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो प्रवृत्तिको निर्वाचनको संशय त छ, तर पनि हामी त्यो निर्वाचनमा गएर फेरि त्यही निर्वाचनलाई सङ्घर्षको मोर्चाकोमा बदलेर हामीले त्यहाँबाट मतदानबाट हामी विजयी भएर नेपाली जनताको मुहार फेर्ने कुरामा, नेकपा एमालेको असल इतिहासको साग बचाउने कुरामा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीदेखि तलको कार्यकर्ता सबै नेता कार्यकर्तामा आशा विश्वासको दीप तप प्रज्वलित गराउने कुरा र शक्ति सन्तुलन मिलाएर नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ कोर्समा लानुको निम्ति नेकपा एमाले राष्ट्रिय एकताको लाइन अहिले बोकेको छ। त्यो एकताको लाइनबाट हामी डगमगाउन्नौँ। हरेक खालका तिग्र र जालजाल र षड्यन्त्रहरूका पर्दाहरू उघार्दै च्यात्दै फेरि पनि एउटा आशा हिम्मत खन्ने सभ्यताको पुनर्जागरणको कार्यभार जो छ त्यो नेकपा एमालेको नेतृत्वमा पुरा हुन्छ। पत्रकार मित्र, अवसरको लागि धन्यवाद।
शुभकामना, शुभेच्छा। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता आरसी न्यौपाने। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।